घर आए हुन्छ, अरूसँग गएको भए पनि एक दुईचोटि आएर कुराकानी गरे हुन्छ होइन। उसको अब फ्यामिलीहरूलाई जिम्मा लगाइदिउँला। अरूसँग केही गरी गएकै छ भने, अब गएको छैन भने त मैले जानु पर्दैन, घरमा मात्रै बसिरहनु हुन्छ भनेर फोन गर्नुहुन्छ। अब छोरीहरू हेरेर बस्ने कि खोज्न जाने कि?
एकदम आपतमा हुनुहुन्छ तपाईँ।
कपडाहरू एक दुईवटा चाहिँ कपडाहरू लिएर गएको रहेछ, अरू चाहिँ घरमै छ। यस नयाँ नयाँ लुगाहरू एक दुई जोड चाहिँ लिएर गएको जस्तो छ। पुलिस रिपोर्ट नै गरेको छ, मिडियामा नि अस्ति हालेको केही खबर आएन। अब उता ससुरालीबाट भन्नुहुन्छ ए त्यो नाटकका लागि हालेको हो, खै आउँदै आउँदैन यताउता भन्नुहुन्छ। गाह्रो छ नि, कहिलेकाहीँ मम्मी नभए खानै खान्न भन्छु, कहिले अब राति सुत्दै नसुत्ने, रातभरि रोको रोइ गर्ने, दुःख दिने।
दाइ नमस्ते, तपाईँको शुभ नाम जोडिदिनु त?
नमस्कार, मेरो सरोज विश्वकर्मा।
सरोज विश्वकर्मा।
हजुर, बनेपा नालाबाट।
कहाँबाट आउनुभयो अहिले? बनेपाबाट।
हजुर,
के कति तपाईँ दुईवटा बच्चा बोकेर आउनु भएको छ, खास के हो यो भएको चाहिँ?
यो श्रीमतीले छोडेर हिँडेको आज कति 23 गतिदेखि हिँडेको, केही खबर आएको छैन। माइततिर नै फोन गरेर सोद्धा आएकै आउँदै आउनु भएको छैन भनेर भन्नुहुन्छ।
के हो तपाईँको श्रीमतीको नाम?
कविता विश्वकर्मा।
कविता विश्वकर्मा।
हजुर, उहाँ 23 वर्ष हुनुभयो।
कति वर्षकै हुनुभयो उहाँ चाहिँ? 23 वर्ष। कहीँ जान्छु कतै जान्छु भनेर के हिँड्नु भएको थियो?
त्यस्तो केही नि भन्दै नआउनु उहाँ।
केही भन्नुभएको छैन? हेर्नु त सानो सानो बच्चा कति वर्षको हुनुभयो छोरी चाहिँ?
ठुलो छोरी 6 वर्ष हुनुभयो, 5 वर्ष हुनुभएको छ, सानो छोरी 2 वर्ष।
यसरी बच्चा बच्ची एक्लै आफू काममा जाने मान्छे बच्चा राखेर बस्न त एकदमै गाह्रो छ होला सम्हाल्न
गाह्रो छ,
बिचरा है।
बच्चाहरू छोड्यो काममा जानु पाइँदैन, काममा गयो फेरि बच्चाहरू हेर्नुपर्छ।
आज लगभग झन्डै झन्डै एक महिना हुन थाल्यो है।
हजुर,
एक महिनासम्म कुनै फोन सम्पर्क केही त्यस्तो
केही सम्पर्क भएको छैन,
झगडा भएको थियो तपाईँहरूको केही?
झगडा भएको छैन खासै त्यस्तो त, त्यही चुरोटहरू खाएको भनेर गाली गरे त्यति हो।
तपाईँको बुढीले चुरोट खानुहुन्थ्यो अनि गाली गर्नुभयो?
हजुर,
कति पीडामा हुनुहुन्छ अहिले त बिचरा तपाईँ?
अब यही दुईवटा बच्चाहरूको लागि
राति बच्चाहरूले आमा खै आमा चाहियो भनेर खोज्दैन?
खोज्नुहुन्छ दुवैजनाले, खोज्छन्, मम्मी मम्मी भनेर रोइरहनुहुन्छ।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
काम यही खेती किसानी नै हो।
खेती किसानी। नानु मम्मी कहाँ जानुभयो?
थाहा छैन।
थाहा छैन है बिचरा। अब आफ्नो बच्चा बच्चीलाई आमाले जस्तो स्याहार सुसार बुवाले गर्न सक्दैन है,
हजुर,
सकिँदैन पनि।
सकिँदैन होला।
के भन्नुहुन्छ तपाईँले यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने?
हेर्दै हुनुहुन्छ भने घर आए हुन्छ, अरूसँग गएको भए पनि एक दुईचोटि आएर कुराकानी गरे हुन्छ होइन। उसको अब फ्यामिलीहरूलाई जिम्मा लगाइदिउँला। अरूसँग केही गरी गएकै छ भने, अब गएको छैन भने त मै राखिहाल्छु होइन, त्यही भन्न चाहन्छु।
कतै तपाईँबाट होइन टाढिएर कहीँ गएर बस्नु भएको छ भने आउनुहोस्
आउनुहोस्। अब अरूसँगै गएको छ भने चाहिँ अब आएर जे होस् अब ससुरालीहरू बुवा मम्मीहरूसँग कुराकानी गरेर होइन जाँदा हुन्छ। अब मलाई टर्चर दिएको दिएकै हुनुहुन्छ, कि सास चाहियो कि लास चाहियो भनेर घरिघरि फोन गरिरहनुहुन्छ। अब माइतीबाट अब छोरीहरू श्रीमतीलाई खोज्न जाने कि छोरीहरू हेरेर बस्ने कि?
माइतीबाट। कति माया गर्नुहुन्छ दाइ श्रीमतीलाई?
श्रीमतीलाई माया त कति गर्छ
कति धेरै माया लाग्छ यति बेला चाहिँ छोरीलाई
लागिरहेको छ धेरै।
है? दिनरात रुँदै बस्नु भएको छ अहिले।
हजुर, रातभरि निद्रा लाग्दैन, छोरीहरू रोको रोइ गर्नुहुन्छ दुइटै।
के भन्छन् छोरीहरूले प्रायः?
मम्मी खोइ भनेर सोध्या सोध्दै गर्नुहुन्छ।
के जवाफ दिनुहुन्छ है तपाईँले? फोन अफ छ दाइ?
मोबाइल घरमै छोडेर जानु।
तपाईँलाई मेरो बुढी जस्तै तपाईँको बुढी होइन, बुढी कतै फोनमा अरूसँग यस्तो इङ्गेज छ कि छैन भन्ने कुरा तपाईँलाई त्यति केही जानकारी त्यस्तो?
जानकारी अब फेसबुकबाट कुराकानी गरेर चाहिँ मैले देखेको थिएँ। अब देखेर चाहिँ मैले त्यो विषयमा चाहिँ कराउँदा नि कराएन, केही नि भनेन कि। यस्तै हो अहिले फेसबुक टिकटक होइन चलाइरहन्छन्, अब के यस्तो शङ्का गरेर कराएर के बसेर नि भनेर मैले त्यस्तो कराउने यताउता गर्ने केही नि गरिनँ।
अहिले के लाग्छ तपाईँलाई, कतै दुई चार दिन होइन म बिना कसरी बस्न सक्दो रहेछ भनेर पनि अलिकति घुर्की देखाए जस्तो नि हुन्छ, त्यो गरे जस्तो लाग्छ कि कतै छोडेर गए जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
मलाई त जानु त अरूसँग चाहिँ गएको छैन जस्तो लाग्छ। माइती फ्यामिलीहरूले नै लुकाएर राखेको हो कि जस्तो भन्ने शङ्का चाहिँ लागिरहेको छ।
माइतीले लुकाएको भए तपाईँले किन हाम्रो छोरीको सास चाहियो कि लास चाहियो भन्ने त त्यो त नभन्नुपर्ने उहाँहरूले।
फेरि अब के गरी भन्नुभयो, मेन सासू चाहिँ विदेशमा हुनुहुन्छ, बुढी सासूले फोन गरेर भन्नुहुन्छ खोज्न जानु पर्दैन, घरमा मात्रै बसिरहनुहुन्छ भनेर फोन गर्नुहुन्छ। अब छोरीहरू हेरेर बस्ने कि खोज्न जाने कि,
एकदम आपतमा हुनुहुन्छ तपाईँ।
हजुर
श्रीमती बिनाको एक्लो जिन्दगी चाहिँ कस्तो हुँदो रहेछ है?
धेरै गाह्रो हुन्छ।
कहिलेकाहीँ आफ्नो श्रीमतीलाई गाली गरिरहेछ भने पनि यति बेला चाहिँ याद आउँदो रहेछ है, गाली बुढी आफ्नो श्रीमतीलाई गाली गर्न आउँदो रहेछ, यसरी श्रीमती बिना बस्नको लागि धेरै गाह्रो हुन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई।
हजुर धेरै लाग्यो।
अब जस्तो तपाईँले फोन राखेर जानुभयो भन्नुभयो, कहाँ जान्छु केही कतै जान्छु भनेर त केही न केही त भन्नुभयो होला तपाईँलाई।
त्यस्तो केही नै भन्दै नभनी हिँड्नुभएको, 5 मिनटको उसमा म घरबाट ठ्याक्क माथि गएर छोरी लिएर बसिरहेको थिएँ, माथि रोडबाट तल आउँदाखेरि श्रीमती छैन। बारीतिर काम गर्न गएको होला भनेर चुप लाएर बसेको, एक दुई घन्टा बसी हेरेको आउँदै आएन। अनि सबतिर खोज्यो, कहीँ पनि छैन।
कपडाहरू
कपडाहरू एक दुईवटा चाहिँ कपडाहरू लिएर गएको रहेछ, अरू चाहिँ घरमै छ। यस नयाँ नयाँ लुगाहरू एक दुई जोड चाहिँ लिएर गएको जस्तो छ।
के भन्न चाहनुहुन्छ यो भिडियो तपाईँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने?
हेर्दै हुनुहुन्छ। अनि अब घर आयो हुन्छ, अरूसँग गएको छ भने अब जे होस् अब घरबाट आफ्नो घरबाट मान्छेहरू बोलाएर कुराकानी गरेर जाँदा हुन्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 24।
24 वर्षको है। पक्कै पनि दर्शकहरू, उहाँको श्रीमती यति बेला दुईजना बच्चाहरू छोडेर बेपत्ता हुनुभएको छ। कहाँ जानुभयो के गर्नुभयो भन्ने कुनै पनि अत्तो पत्तो श्रीमानलाई छैन। हेर्नुहोस् त, दुईजना फुल जस्ता काखाका छोरीहरू छोडेर जानुभएको छ। यो छोरीहरूले आमा मेरो मम्मी चाहियो भन्दै दिनरात बुवासित रोइरहनु भएको छ। बुवाले पनि श्रीमती खोज्नको लागि अनेक प्रयासहरू गरिरहनु भएको छ। कहिले कता खोजेर हुन्छ, कहिले मिडियामा गएर भनेर हुन्छ भन्दै आज हामी समक्ष आउनुभएको छ। पक्कै पनि यो भिडियो तपाईँले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने यो नानीहरूको लागि भए पनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीमा सेयर गरिदिनु होला, ताकि उहाँको आमा उहाँको श्रीमती छिटोभन्दा छिटो हामीले पत्ता लगाएर उहाँहरूको जिम्मा लगाउन सफल हुनेछौँ भन्न चाहन्छु। अब तपाईँले त छोडेर जानुभयो भन्नुभयो होइन, काहीँ यताउति गरेको तपाईँले पुलिसको रिपोर्ट गर्नुभयो, खोज तलासीको लागि त केही गर्नुभयो होला तपाईँले?
सबै गरेको छ, पुलिस रिपोर्ट नै गरेको छ, मिडियामा नि अस्ति हालेको केही खबर आएन। अब उता ससुरालीबाट भन्नुहुन्छ ए त्यो नाटकका लागि हालेको खै आउँदै आउँदैन यताउता भन्नुहुन्छ। अनि त्यही भएर अहिले चाहिँ यहाँसम्म आएको छु। यही भन्नु
पीडामा हुनुहुन्छ तपाईँको, कति धेरै दुःख पीडा लाग्दो रहेछ
धेरै दुःख हुन्छ,
श्रीमती बिना।
गाउँमा घर छ।
श्रीमती नहुँदा चाहिँ है धेरै सबै चिज आफै गर्नुपर्ने, घरको कामदेखि लिएर बच्चा बच्चीहरूको स्याहार सुसार सबै गर्दा चाहिँ एकदमै अप्ठ्यारो भएको छ।
हजुर सबै हजुर धेरै गाह्रो हुन्छ, सबै काम आफैले गर्नुपर्ने छ। 23 गतेदेखि हिँडेको अहिलेसम्म केही थाहा खबर केही आएको छैन, केही नै छैन।
फोन कन्ट्याक्ट केही छैन। अनि बच्चा बच्चीहरूले त राति मम्मी खोइ मम्मी बिना भात खाँदैन भन्ने धेरै गाह्रो छ त अब।
गाह्रो छ नि, कहिलेकाहीँ मम्मी नभए खानै खान्न भन्छ, कहिले अब राति सुत्दै नसुत्ने, रातभरि रोको रोइ गर्ने, दुःख दिने।
अनि जस्तो अब यति बेला कति आज लगभग महिना पुग्यो है, एक महिनासम्म पनि कुनै सम्पर्क भएन।
महिना पुग्न केही सम्पर्क भएको छैन।
के लाग्छ तपाईँलाई, भाउ अर्कोसँग जानुभयो कि कतै मलाई दङ्ग्लाउनको लागि कतै गएर लुकेर बस्नु भएको छ कि भन्ने के लाग्छ तपाईँलाई?
मलाई त जहाँसम्म लाग्छ लुकेरै बसे जस्तो लाग्छ।
गाउँभरि मान्छेले चाहिने नचाहिने कुरा गर्नुहुन्छ।
के भन्नुहुन्छ?
जहाँ भए पनि दुईवटा बच्चाहरूको लागि मेरो लागि भयो भने आइदेऊ होइन, धेरै माया गर्छु। केही गरी मबाट गल्ती भएको छ भने माफ गरिदेऊ। अब अरूसँगै गएको छ भने त मेरो भन्नु के छ र, आऊ। अरूसँगै गएको भए नि आऊ घरमा कुराकानी गरौँ अनि फेरि जाऊ, यही भन्न चाहन्छु।
माया चाहिँ लाग्छ है तपाईँलाई?
माया त लागिहाल्छ।
लभ म्यारेज हो?
मागेरै बिहे गरेको।
कति भयो बिहे गरेको?
बिहे गरेको भयो 5-6 वर्ष।
5 वर्षसँग सँगै जीवन कटाउनु भयो है, बच्चा बच्ची पनि दुईजना भए।
6 वर्ष
यति बेला चाहिँ यसरी छोडेर जाँदा एकदम पीडामा हुनुहुन्छ।
पीडामै छु भनौँ न।
के भन्छन् छरछिमेकीले
छरछिमेकी कोही मारेर फाल्यो भन्छन्, कोही आयो लखाट्यो भन्छन्। गाउँतिर गाउँभरि सबजनाको कुरा सुन्यो भने पागल भन्छ।
है? तपाईँ आफ्नो श्रीमतीलाई चाहिँ कति माया गर्नुहुन्छ?
श्रीमतीलाई माया त धेरै गर्नु।
धेरै गर्नुहुन्छ है। ल, यति बेला तपाईँको श्रीमतीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने है, तपाईँ कतै अरूसँगै जानुभएको छ भने त्यो बच्चा बच्चीको लागि सम्पर्कमा आइदिनुहोस्। तपाईँ कतै उहाँलाई दङ्लाएर होइन 2-4 दिन म बाहिर बस्छु, के गर्दो रहेछ हेरौँ भनेर तपाईँ कतै बस्नु भएको छ भने पनि हाम्रो सम्पर्कमा आइदिनुहोस्। यदि तपाईँलाई उहाँले कुटपिट गरेर त्यस्तो नराम्रो गरेर घरबाट निकाल्नु भएको हो भने पनि तपाईँको आफ्नो अधिकारको लागि भए पनि हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँलाई हामीले सक्दो सहयोग गर्नेछौँ। यो बच्चा बच्चीको भविष्य सम्झेर यो बच्चा बच्चीको लागि भए पनि तपाईँ एकचोटि आइदिनुहोस् भन्न चाहन्छु। र हामीले यो तस्बिर राखिदिनेछौँ। यो तस्बिर गरेकी महिलालाई तपाईँले जुनसुकै ठाउँ जता पनि देख्नुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई सम्पर्क गरिदिनुहोस्। यो बच्चाहरूको भविष्य हेर्नुहोस् त, यति अन्धकार भइसकेको छ। 9 महिना कोखमा राखेर जन्म दिएकी आमाले यति बेला यसरी ततर बितर अवस्थामा छोडेर जानुभएको छ। एउटा तपाईँले यो भिडियो धेरै सेयर गरिदिएर यो बच्चाको आमा समक्ष पुर्याइदिनु भयो भने तपाईँलाई ठुलो गुण लाग्छ भन्दै श्रीमानले पनि भन्नुभएको छ, आऊ होइन, मबाट गल्ती भएको छ भने म स्वीकार्छु, हामी अगाडि बढौँ भन्नुभएको छ। अनि पक्कै पनि दर्शकहरू हेर्नुहोस् त, दुईजना यस्तो काखको बच्चाहरू छोडेर एक महिनादेखि बेपत्ता हुनुभएको छ। खास के कारणले गर्दा बेपत्ता हुनुभयो होइन? र जे जस्तो भए पनि तपाईँ आफ्नो घर परिवार, आफ्नो माइतीको सम्पर्कमा आइदिनुहोस्। तपाईँलाई यी दुईजना बच्चाहरू छोरीहरूले कुरिरहेका छन्। भनिन्छ नि, 9 महिना कोखमा राखेर जन्म दिएका बच्चाहरू कति धेरै पीडामा छन्, आमा बिना भात खाँदैनन्, यति दुःखमा हुनुहुन्छ, यति पीडामा हुनुहुन्छ भन्दै तपाईँ यदि कुनै ठाउँमा हुनुहुन्छ, यो तस्बिर गरेकी महिलालाई तपाईँ कतै देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हामीलाई सम्पर्क गर्नुहोस्। हामी उहाँ भएकै ठाउँमा आएर उहाँलाई लिन आउनेछौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।